नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भ लिएर म सैन्द्र राई आएको छु। दर्शकवृन्द, देशमा दुई तिहाईको शक्तिशाली सरकार छ, तर जनताका अपेक्षा र चाहनाहरू भने पुरा हुन नसकेको टिप्पणी सर्वत्र सुनिन्छ। आज हामी यिनै विषयमाथि केन्द्रित रहेर छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका युवा नेता किशोर विक्रम मल्ल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ निकै लामो समय विद्यार्थीको नेतृत्वमा रहनुभयो, त्यस्तो शक्तिशाली अर्थात् त्यस बेलाको गर्व गर्न लायक अखिलको अध्यक्ष हुनुभयो। अर्थात् सत्ताको बारेमा तपाईँ बोलिरहनुभयो, जनताको जनजीविकाको बारेमा बोलिरहनुभयो। त्यो अनुभवले के भन्छ अहिलेको सत्ताको यो जति लामो जति छोटो या लामो जे भनौँ, यो यात्रामा गरेका काम कारबाहीबारे तपाईँलाई कस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा, नेपालमा पहिलो पटक शक्तिशाली सरकार निर्माण भयो र शक्तिशाली सरकार निर्माण हुने बित्तिकै जनताको जुन खालको चाहना थियो, राजनीतिक दलहरूको कार्यकर्ताहरूको जुन खालको अपेक्षा थियो, सरकार निर्माण हुने बित्तिकै एकाएक यसले निकै छलाङ मार्छ कि भन्ने जुन खालको चाहना थियो, नेताहरूले निर्वाचनमा सहभागी हुँदाखेरि घोषणापत्रहरूमा पनि त्यस्तै महत्त्वाकांक्षी योजनाहरू प्रस्तुत गर्नुभएको थियो हुने असाध्यै निर्माण हुने बित्तिकै, सरकार गठन हुने बित्तिकै अटोमेटिकल्ली यो खालको विषयवस्तु हुन्छ कि भन्ने खालको जुन खालको स्थिति र निर्वाचन पूर्व नेतृत्वले दिएको जुन खालको अभिव्यक्ति, विचार अथवा घोषणापत्रमा लेखिएको महत्त्वाकांक्षी योजनाहरू, आज त्यो दुईटा कुरालाई आज सरकारको गतिविधि र त्यो हिजोको महत्त्वाकांक्षी योजनाहरूलाई तुलना गर्दा तुलनात्मक हिसाबले अपेक्षा गरे जस्तो खालको अनुभूति हुन सक्दैन।
चाहना थियो, सुखी हुने, समृद्ध बन्ने। तपाईँ चाहिँ कति सन्तुष्ट हुनुहुन्छ कि लामो समयसम्म सत्ताको या जनताको पक्षमा लड्नुभयो, विद्यार्थीको हक हितका लागि, सर्वसाधारणका लागि लड्नुभयो, आज चाहिँ
यसलाई यसरी बुझ्नुपर्छ। यसलाई अति उत्साहित भएर समर्थन, होइन मैले बुझेँ, यसलाई अति उत्साहित भएर समर्थन गरिहाल्ने र अति निराश भएर चाहिँ आलोचनाका विषयवस्तुहरूलाई केन्द्रित गरेर त्यो नेगेटिभ पक्षहरूलाई मात्रै केन्द्रित गर्ने जुन खालको नेपालको राजनीतिमा, हाम्रो समाजमा जुन खालको टेन्डेन्सी हुर्किएको छ, यो टेन्डेन्सीप्रति म सहमत छैन।
त मैले भनेको चाहिँ तपाईँ
यसलाई आलोचनात्मक हिसाबले चाहिँ हामीले व्याख्या गर्नुपर्छ। सकारात्मक पूर्ण रूपले सरकारको कामको मूल्याङ्कन गर्ने समय सीमा पनि भइसकेको छैन। म यति मात्र भन्न चाहन्छु, यो सरकारले अपेक्षा गरे अनुरूपको काम हुन सकेन भने देश असफल हुन्छ
सकेन भने भन्दा पनि
भने असफल हुन्छ। त्यसकारण देश असफल हुनु भनेको नेपाल असफल हुने हो, समग्र चाहिँ नि डेमोक्रेसी, प्रजातन्त्र, गणतन्त्र असफल हुने हो। यस कारणले पनि यो सरकार कुनै पनि हालतमा असफल हुन हुँदैन। त्यस कारणले अब जनताहरूको अपेक्षालाई आलोचनात्मक हिसाबले सुझावको रूपमा जो खालको नेगेटिभ टीका टिप्पणीहरू भएको छ, यी सबै कुरालाई चाहिँ सकारात्मक ढङ्गले सरकारले चाहिँ सम्बोधन गरेर अब सुधारको कामहरू, विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने म दृष्टिकोण मैले राख्छु।
तर सरकारमा पुगेकाहरू या मन्त्री बनेकाहरूले चाहिँ जनताहरू अति बढी नै अलिक अराजक हुन थाले कि जस्तो भान हुने गरी त्यस्ता खालका कार्यक्रमहरू ल्याउन थाले होइन।
हजुर,
यसले त तथ्यमा आधारित भएर कार्यक्रम गर्ने अर्थात् तथ्यमा आधारित भएर विचार निर्माण गर्ने कम्युनिस्ट पार्टीको सरकार किन यसो हुन थाल्यो?
स्वाभाविक हिसाबले कम्युनिस्ट पार्टीको सरकारबाट जुन खालको अपेक्षाहरू गरिएको थियो त्यो अहिले परिणामको हिसाबले, रिजल्टको हिसाबमा हामीले प्राप्त गर्न सकेका छैनौँ। यतिले मात्रै समग्र हिसाबले सरकारको मूल्याङ्कन गर्ने परिस्थिति निर्माण भइसकेको अवस्था हो कि होइन भन्दा मैले सम्पूर्ण रूपमा यो खालको परिस्थिति सिर्जना भइसकेको छैन। जहाँसम्म सरकारले जति एउटा सकारात्मक र परिवर्तित कामहरू गर्नुपर्ने हो, त्यो खालको नभइरहेको जुन खालको अनुभूतिको हिसाबमा सिङ्गो सरकारले, सरकारको नेतृत्व गरेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, मन्त्रीहरूले यो विषयवस्तुलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र यत्रो ठुलो शक्तिशाली पार्टीको नेपालको इतिहासमा दुई तिहाईको गभर्मेन्ट निर्माण भएको यो पहिलो पटक हो र यो पहिलो पटकको यो सरकारले समेत यो खालको सन्देशहरूलाई एउटा सकारात्मक ढङ्गले सम्बोधन गर्न सकेन भने वास्तवमा डेमोक्रेसीप्रतिको एउटा चाहिँ नि अपेक्षा सिङ्गो गणतन्त्रप्रतिको अपेक्षा, सिङ्गो चाहिँ सरकार अस्थिरताको कारणले चाहिँ निर्माण गर्न सकेनौँ, देश निर्माण गर्न सकेनौँ, विकासको बाटो अगाडि बढाउन सकेनौँ, परिवर्तन गर्न सकेनौँ भन्ने हिजो जुन खालको चाहिँ नि सरकार परिवर्तन मात्रै भइरह्यो, प्रधानमन्त्री मात्रै फेरिने जुन खालको टेन्डेन्सी भयो, यस कारणले हामी गर्न सकेनौँ भन्ने कुराको चाहिँ अनुभूति र त्यसको कुनै आधारहरू हुन सक्दैन। त्यस कारणले यो विषयवस्तुमा असाध्यै चनाखोपूर्ण ढङ्गले अगाडि बढ्ने र सरकार निर्माण भएको करिब 8 महिना पुग्न लागेको छ।
8 महिना।
अब यसलाई चाहिँ के कमी कमजोरी भए, हामीले के के विषयवस्तुहरू हिजो चाहिँ बोलेका थियौँ, आज हामीले कति गर्न सक्यौँ र अब प्रत्यक्ष जनतासँग अनुभूति हुने दीर्घकालीन हिसाबले म तपाईँलाई एउटा के म यसमा तपाईँलाई के भन्न चाहन्छु भने विकास निर्माणको कामको सन्दर्भमा त दीर्घकालीन हिसाबले कसैले नचाहँदा पनि देश गति अगाडि बढ्छ विकासको निर्माणको सन्दर्भमा।
यसको मतलब चाहिँ
तर हाम्रो परिस्थिति अहिले तत्काल के छ भने आजको भोलि, भोलिको आजै चाहिँ हामीले परिणाम खोल्ने जुन खालको स्थिति छ, अर्थात् जनताको प्रत्यक्ष दिन दैनन्दिन उपभोग्य हुने साधन स्रोतको सन्दर्भमा, विषयवस्तुहरूको सन्दर्भमा चाहिँ सम्बोधन हुने खालको कामहरूको अनुभूति हुन नसकेको यो सन्दर्भमा यसलाई सकारात्मक ढङ्गले लिने र अब जनतालाई अनुभूति हुने खालको कुरा गर्न जरुरी छ।
होइन, जनताले आजको आजै मागेको कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीमा निर्वाचित हुनसाथ भन्नुभयो कि हामीलाई हनिमुन मनाउने समयसम्म छैन, हामी त्यति रफ्तारमा जान्छौँ। फेरि विगतलाई हेर्ने हो भने 9 महिनाको समय, 8 महिनाको समय पनि धेरै त्यति चाहिँ र यति राम्रो राम्रो काम गरेर देखाएको सरकारले छ। अब यो समय पुगेको छैन, 5 वर्षको हो भनेर अब अन्तिम अन्तिमतिर गएर समीक्षा गर्ने यो प्रचलन या प्रवृत्ति पनि हाबी हुने डर छ नि त फेरि यो सरकारसँग त।
विगतको कुराहरूमा समीक्षा गर्नुपर्छ। विगतको 9 महिने सरकारले जुन खालको सकारात्मक सन्देश दिन खोजेको थियो, 51 सालको जुन खालको सन्देश थियो र कम्युनिस्टहरूले सरकार निर्माण गर्दा जनताको पक्षमा काम गर्छन् भन्ने जुन खालको सकारात्मक कुरा थियो, आज दुई तिहाईको सरकार निर्माण हुँदाखेरि पनि त्यो विषयवस्तुलाई हामीले सम्बोधन गर्न नसकेको विषयवस्तुलाई नसकेको भन्ने भन्दा पनि यसलाई अनुभूति हुने गरी जुन खालको चाहिँ हामीले गर्न बाहिर दिन सकेका छैनौँ, यो विषयवस्तुलाबाट संवेदनशील हुनुपर्छ र सिङ्गो पार्टी पङ्क्तिभित्र पनि यसको समीक्षा हुने र एकताबद्ध भएर यो कम्युनिस्टको दुई तिहाईको यो सरकारलाई कसरी हामीले चाहिँ जनतालाई सम्बोधन गर्न सकिन्छ, अर्थात् हामीले घोषणा गरिएको घोषणापत्र, निर्वाचनको निम्ति जनताको बिचमा अपेक्षा गरिएको व्यक्त गरिएको विषयवस्तुलाई कसरी चाहिँ हामी सम्बोधन गर्न सक्छौँ भन्ने कुरामा समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
त्यो 9 महिने सरकारमै हेरौँ न,
मलाई लाग्दछ यो समीक्षा हुन्छ, पार्टीको बैठक पनि भइरहेको छ, भएको छ र
भनेको चाहिँ यो गत मङ्सिरमा जुन निर्वाचन भयो र जस सरकार गठन भयो र यहाँसम्म आउँदा जे जे काम भएको छ, अब एकचोटि फेरि समीक्षा गरेर मात्रै अघि बढ्नुपर्ने अवस्था तपाईँले पनि मूल्याङ्कन गर्नु।
होइन सकारात्मक नराम्रा कुराहरूलाई भित्र के अरे त्यहाँभित्र हामीले खोज्ने, नेगेटिभ कुराहरू के के भए, नकारात्मक कामहरू के के भए, त्यो विषयवस्तुबाट पाठ सिक्ने र सकारात्मक कुराहरू पनि नभएका होइनन्, थुप्रै कामहरू पनि भएका छन्, सकारात्मक कामहरू पनि, त्यो विषयवस्तुलाई जनताको बिचमा लैजाने।
तर सकारात्मक कामको त सधैँ जनताले प्रशंसा नै गरेका छ नि, सिन्डिकेट अन्त्य गर्ने कुरामा होस् या वैदेशिक रोजगारमा भएको सकारात्मक काममा होस्, तर फेरि जनताले जुन अपेक्षा गरेका थिए त्यो गतिमा बढ्न नसक्दा नै आलोचना गरे हो नि सरकारले, जनताले त सरकारलाई।
हजुर, होस्। यसमा मैले के भन्न चाहन्छु भने हाम्रो ट्रेन्ड पनि कस्तो छ भने सकारात्मक कामहरू थुप्रै हुँदा नकारात्मक काम सानो सङ्ख्यामा भयो भने पनि सानो सङ्ख्यालाई हाइलाइट गर्ने जुन टेन्डेन्सी छ है, होइन
होइन होइन, अहिले त सानो खुसीलाई पो, सानो सफलतालाई पो बढी प्रशंसा गर्न थाले त होइन र?
त्यो हिसाबले हामीले त्यो हिसाबबाट नि बुझ्नुपर्छ। र जहाँसम्म मैले सरकारको बचाउ गर्न खोजेको पनि होइन, होइन। हिजो निकै लामो समयदेखि विद्यार्थी आन्दोलनमा काम गरियो। विद्यार्थी आन्दोलन कहिले पनि सत्तापक्षको हुँदैन, प्रतिपक्षीय भूमिका निर्वाह गर्ने, दबाब र जाँडको भूमिका निर्वाह गर्ने हो। आज पनि त्यो नेचर, त्यो चरित्र ममा छ। यसले मैले सरकारको खुलेर प्रशंसा गर्न खोजेको, सरकारको बचाउ गर्न खोजेको होइन। र जति पनि जनताबाट उठेका विषयवस्तुहरू छन्, कुराहरू बाहिर आएका छन्, यो विषयवस्तुलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने र समाधानको बाटोतर्फ अगाडि बढ्ने र सकारात्मक सन्देश दिने ठाउँतर्फ सरकार अगाडि बढ्नुपर्छ।
एउटा कार्यकर्ता त्यो पार्टीको सिपाही मात्रै नभएर देशको नागरिक पनि हो।
एकदम
सरकारलाई बाट शासित हुने पद्धतिमा पनि ऊ भूमिकामा पुग्नुपर्छ, कर तिर्ने सवालमा होस् या उसको योग्यता मापनको सवालमा। तर अहिलेको कार्यकर्ताहरू चाहिँ अलिक बढी नै लम्पट भयो जस्तो लाग्दैन तपाईँलाई?
एउटा नागरिक, सचेत नागरिकको हैसियतले अभिव्यक्त गर्ने कुरा र एउटा पार्टी कार्यकर्ताको क्याडरको हिसाबले अभिव्यक्त गर्ने कुरा, यो सँगसँगै पार्टी कार्यकर्ताहरूले आफू नागरिक हुँ भन्ने हिसाबबाट अगाडि विषय सोच्नुपर्छ, होइन सोच्नुपर्छ, होइन सोच्नुपर्छ, होइन सोच्नुपर्छ, सोच्नुपर्छ।
सोच्ने, तर त्यो सोचेको जस्तो लाग्छ तपाईँलाई अहिले? जस्तो मूल्य वृद्धिको सवालमा हिजो तपाईँहरू के गर्नुहुन्थ्यो, आज के हुँदैछ?
युवा विद्यार्थीहरूले त्यो विषयवस्तुलाई चाहिँ जनताको एउटा आवाजलाई बुलन्द गर्नुपर्छ। यसको मतलब सरकारको विरुद्ध होइन, सरकारलाई कसरी बलियो बनाउन सकिन्छ, सुझाव कसरी बलियो बनाउन सकिन्छ, कसरी चाहिँ नि यसलाई बलियो बनाउने, कसरी चाहिँ जनताको विषयवस्तु सम्बोधन गर्ने र सरकारलाई कसरी सफलता बनाउन सकिन्छ भन्ने कुराको दबाबको भूमिका पनि हामीले आवाजहरूबाट एउटा पार्टी कार्यकर्ताले मात्रै को रूपमा मात्रै नभएर एउटा नागरिकसँग जोडेर अगाडि बढाउनुपर्छ भन्ने मान्यता मैले पनि राख्छु र त्यो भूमिकामा हामीहरू सबैले खेल्नुपर्छ भन्ने मान्यताको म पक्षपाती हो।
सरकारलाई सचेत गराउने सुझाव दिने त गर्न सकिन्छ नि। अहिलेको विद्यार्थी आन्दोलन, अहिलेको युवा आन्दोलन चाहिँ त्यो विगतसँग त्यही निरन्तरता, त्यही विरासत धानिरहेको जस्तो लाग्छ कि तपाईँलाई? अलिक बरालियो कि कता कता लाग्छ?
विद्यार्थी आन्दोलनको रूप डेफिनेटली परिवर्तन हुनुपर्छ। हिजो जति बेला चाहिँ एउटा अधिकार प्राप्तिको निम्ति हिजो जति बेला हामी आन्दोलन गऱ्यौँ, नेपालको विद्यार्थी आन्दोलनको इतिहास, युवा आन्दोलनको इतिहास हामीले फर्केर हेर्ने हो भने हामी जहिले पनि प्रजातन्त्रको निम्ति, जहिले पनि गणतन्त्रको निम्ति, अधिकार प्राप्तिको निम्ति मात्रै हामी
तपाईँ आफैले व्यक्तिगत रूपमा जे जे त्याग गर्नुभयो
लाग्यौँ, हामी सङ्घर्ष गऱ्यौँ, सडकमा टायर बाल्यौँ, सडकमा चाहिँ आवाज गऱ्यौँ, सडक जाम गऱ्यौँ, होइन, कयौँ तोडफोडहरू पनि भए। अबको आन्दोलनहरू चाहे त्यो विद्यार्थी आन्दोलन होस् चाहे युवा आन्दोलन होस्, अब एउटा चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको, यसलाई संस्थागत गर्नको निम्ति एउटा परिपक्व सरकार पनि निर्माण भइरहेको बेला जोसुकैले पनि जुनसुकै राजनीतिक दलका युवा विद्यार्थी होस्, त्यसले चाहिँ अब निर्माण र समाज परिवर्तनको आन्दोलनको अगुवाई गर्नुपर्छ।
यसमा त यो त निर्विकल्प
मुद्दाहरूमा केन्द्रित हुनुपर्छ, सामुदायिक मुद्दाहरूमा केन्द्रित हुनुपर्छ, सुशासनको मुद्दामा केन्द्रित हुनुपर्छ।
सुशासनको मुद्दामा, जनपक्षीय मुद्दामा
र आज म तपाईँलाई भन्न चाहन्छु, आज युवाहरू, आज धेरै युवाहरू, धेरै विद्यार्थीहरू राजनीतिप्रति विकर्षण भइरहेको छ। आजको विद्यार्थी आन्दोलन, आजको युवा आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण कार्यदिशा भनेको कसरी राजनीतिलाई आकर्षण बनाउन सकिन्छ। राजनीति भनेको सबै चिजको नेतृत्व गर्ने नेता हो, विचार हो। आज त्यही विचार, त्यही नेता, त्यही दृष्टिकोणप्रति आज मान्छेहरूको, युवा विद्यार्थीहरूको किन दृष्टिकोण चाहिँ नि विकर्षण भइरहेको छ? आजको चुनौती हाम्रो बिचमा यही हो। त्यस कारणले चाहिँ किनभने हामी सरकारवाला युवाहरूको, सरकारवाला विद्यार्थीहरूको मुद्दालाई सम्बोधन गर्न सकेनौँ। हामीहरू अब त्यो दिशातर्फ केन्द्रित हुनुपर्छ र हामीले यो सरकारलाई सफल बनाउने सँगसँगै नेपालको राजनीतिक आन्दोलनको मुद्दाहरूलाई अलि रचनात्मक र फलदायी ढङ्गले चाहिँ सम्बोधन गर्ने गरी हामीले राजनीतिलाई आकर्षणको केन्द्र बनाउने दिशातर्फ अबको विद्यार्थी आन्दोलन केन्द्रित हुनुपर्छ।
अहिले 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 जस्तो अहिले चाहिँ तपाईँहरूले विगतमा जे जे जस्तो काम गर्नुभयो, गर्नु पर्यो, व्यवस्थाजन्य परिस्थितिहरू थिए होला त्यसबेला त्यही विधि नै उपयुक्त थियो होला। अब अहिले त्यही गर्नुपर्छ भन्ने छैन।
छैन, कन्फर्म कुरा।
अहिले तपाईँ सामाजिक सञ्जाल छ, मास मिडिया छ, जहाँ जहाँ जसरी जसरी बोले पनि हुन्छ, तर विकृतिकै पक्षमा देखिने गरी या चाहिँ जनताले न्याय मागिराखेको छ, न्याय पाउस् नपाउन् यसको केही सरोकार छैन, सरकार जगाउनुपर्छ भन्ने त सत्तारूढ विद्यार्थी युवाहरू लागेको जस्तो लाग्दैन तपाईँलाई?
यसलाई मैले के भन्न चाहन्छु होइन, जस्तो म यो विषयमा म के भन्न चाहन्छु भने विकृत चिजहरू, नकारात्मक चिजहरू, गलत चिजहरूको सन्दर्भमा जुनसुकै दलले, जुनसुकै सरकारले गरेको भए पनि, यद्यपि हामी सरकारकै विद्यार्थी सङ्गठनको रूपमा काम गरेको भए पनि, युवा सङ्गठनकै रूपमा काम गरेको भए पनि जनसरोकारको विषयवस्तुहरूलाई दृढतापूर्वक बुलन्द गर्ने कुरामा हिचकिचाउनु हुँदैन।
जस्तो निर्मला पन्तको प्रकरण, अब
त्यो परिधिभित्र रहेर, समयको एउटा प्रक्रियाभित्र रहेर, सीमाभित्र रहेर दृष्टिकोणहरू जनताको बिचमा बुलन्द गर्ने कुरा युवा विद्यार्थीहरूको दायित्वको विषयवस्तु हो। यो विषयवस्तुहरूलाई अब मैले नगरेकै त भनेर यहाँ आलोचना गर्न उपयुक्त ठान्दिनँ।
तर जति हुनुपर्ने भएन,
जति गर्नुपर्ने हो त्यो खालको अनुभूतिहरू नभइरहेको बजारमा जनगुनासो सुनिन्छ होइन। यसलाई अहिलेको क्रियाशील युवा विद्यार्थीहरूले त्यो ढङ्गले चाहिँ आफ्नो क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अगाडि बढाउनु पर्छ। अब अर्को चाहिँ जनता, कार्यकर्ता, संसद, सरकार, यो बिचमा ग्याप छ जस्तो लाग्दैन? किनभने तपाईँ सत्तारूढ दल हो, तपाईँले चाहे जस्तो यार तपाईँको सुझाव चाहिँ सरकारले सुन्दैन कि जस्तो फिल हुने, एउटा बाहिर बोलिरह्यो, आफ्नै आफूले समर्थन गरेको सरकार, आफै त्यही दलको नेता, तर मन्त्रीहरूले अर्को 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 काम गरिदिने, यस्तो भएको छ जस्तो लाग्दैन तपाईँलाई? यो ग्याप नागरिक, सरकार, कार्यकर्ता, नेताहरू बिचमा
यसमा मिसअन्डरस्ट्यान्डिङ छ, एकदमै छ। मैले यसलाई के भन्न चाहन्छु भने हो, यो विषयमा सरकार पार्टीले सञ्चालन गरिरहेको छ, सरकार स्वयं आफै स्वतन्त्र होइन, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यस कारणले सरकारको काम भूमिका, सरकारको क्रियाकलापको सन्दर्भमा पार्टीले समीक्षा गर्नु, पार्टीले योजना पनि बनाउनुपर्छ, पार्टीले निर्देशन गर्नुपर्छ। पार्टीले निर्देशन गरे अनुरूपको योजनाहरू प्रत्येक पार्टी कमिटीहरूमा, प्रत्येक सङ्गठनमा, चाहे त्यो युवा होस्, चाहे विद्यार्थी होस्, चाहे त्यो मजदुर होस्, चाहे महिला होस्, त्यो ठाउँहरूमा पार्टीले बनाएको योजनाहरू चाहिँ तल इन्फ्लुएन्स पनि गर्नुपर्छ। हो, यो खालको परिस्थितिको अभाव भएको अनुभूति गरेको छु। र मैले के भन्न चाहन्छु भने आज युवा विद्यार्थीहरूमा पनि एउटा गलत प्रवृत्तिहरू के हाबी भइरहेको छ भने हामीले अमुक कुनै व्यक्ति अथवा कुनै नजिकको व्यक्ति अथवा नेतृत्वको चाहिँ नजिक रह्यौँ भने नकारात्मक कुराहरूको पनि सकारात्मक ढङ्गले प्रशंसा गर्ने, अनि सकारात्मक कामहरू आफूले नजिक ठानेको अथवा छ भने पनि सकारात्मक कामहरू भइरहेछ भने पनि नकारात्मक ढङ्गले व्याख्या गर्ने हो।
गर्ने अनुभूत पनि नहुने।
यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। यसको अगुवाई युवा विद्यार्थीले गर्नुपर्छ र यो प्रवृत्तिलाई
तर अब त त्यस्तो कुरामा अगुवाई गऱ्यो भने त आफ्नो पद प्रतिष्ठा या आफूले पाउने कुराहरू गुम्ने डर त्यो त कायमै छ नि,
सकारात्मक कामको निम्ति जब हामी राष्ट्र निर्माणको अभियानमा लागेका छौँ, पार्टीलाई सुदृढ गर्न लागेका छौँ, हामी परिवर्तनको पक्षपाती हो भने त्यो विषयवस्तुबाट आफू को के बन्छु, आफू के हुन्छु, मेरो भविष्य के हुन्छ भन्ने सन्दर्भका साथ नेगेटिभ पक्षहरूको बिचलाई पनि सकारात्मक ढङ्गले व्याख्या गर्ने टेन्डेन्सी अगाडि बढ्यो भने यो आन्दोलनमा लाग्नुको कुनै अर्थ छैन, नलाग्दा हुन्छ।
त्यो हिम्मत गर्नुपर्छ। तर त्यसरी बढिरहेको छ नि अहिले त।
प्रवृत्तिहरू देखा परिरहेको छ, त्यो प्रवृत्तिहरू निरुत्साहित हुनुपर्छ। पार्टीभित्र पनि यो आवाजहरू उठाउनुपर्छ र सकारात्मक कामको चाहिँ अगुवाई गर्ने मुद्दामा चाहिँ बोल्दा आफू के भइन्छ भन्ने सन्दर्भ जोडेर हामी बोल्न छोड्यौँ भने यो सन्दर्भ पनि मैले के भन्न चाहन्छु भने पार्टीको एउटा निश्चित विधि र पद्धतिभित्र रहेर बोल्ने, जहाँ पाइ त्यही बोलेर भएन, जहाँ पाइ त्यही आलोचना गरेर भएन, यो कुराप्रति पनि सचेत हुनुपर्छ। आज बोल्ने नाउँमा जहाँ पाइ त्यही पनि बोल्ने, सम्बन्धित ठाउँहरूमा विषयवस्तु उठान नगर्ने हाम्रो ट्रेन्ड पनि छ नि त। यसले न पार्टी, न सरकार, न स्वयं व्यक्तिको भविष्य अगाडि बढ्छ।
त्यो चाहिँ जस्तो प्रधानमन्त्रीज्यू या अध्यक्षज्यूले नै पनि गरिदिनु भएको छ, त्यो अनुभूत भएको छ मुनि मुनिमा भन्ने कुरा गुनासो आइराखेको छ। जस्तो सीमित आफ्नै मान्छेहरूलाई मात्रै घेराबन्दीमा राख्ने, कोमा रहने, सल्लाह पनि त्यही लिने, अनि त्यसपछि प्रधानमन्त्रीको नजिक पुग्नलाई त उहाँले गलत गर्नुभयो भने गलत भन्नु पर्यो
यो समग्र प्रवृत्ति यदि कसैबाट भएको छ भने त्यो गलत हो, म यसको पक्षमा छैन। यो गलत प्रवृत्ति, यो जो कोही जो
भनेको प्रधानमन्त्रीले गलत काम गरे पनि सही हो भन्दै हिँड्ने मान्छे छैन।
यो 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 ट्रेन्ड अपनाउनु हुँदैन। यो प्रवृत्ति मलाई त्यस्तो भइरहेको छ जस्तो त मलाई लाग्दैन। यदि छ भने करेक्सन गर्नुपर्छ।
होइन होइन, जस्तो तपाईँकै दलको नेताहरूले सार्वजनिक मञ्चमै भन्नुभएको छ कि प्रधानमन्त्री चाहिँ निश्चित मान्छेको घेराबन्दीमा हुनुहुन्छ, निश्चित कार्यकर्ताको घेराबन्दीमा हुनुहुन्छ, उहाँले त्यो उहाँ बाहिर निस्कनुहुन्न।
कोही पनि म यो विषयमा म के भन्न चाहन्छु भने कुनै पनि दलहरू, सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन, अरू वरिष्ठ नेताहरू पनि पूर्व प्रधानमन्त्रीहरू पनि भइसक्नु भएको छ हाम्रो पार्टीमा होइन। सम्माननीय प्रधानमन्त्री के अरे वरिष्ठ नेता माधव नेपाल पनि प्रधानमन्त्री भइसक्नु भएको छ होइन। झलनाथ खनाल पूर्व पार्टी अध्यक्ष हो, प्रधानमन्त्री भइसक्नु भएको छ। पुष्पकमल दाहाल अहिले पार्टी अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हो। कुनै पनि नेताले यदि त्यो खालको प्रवृत्तिहरू न नेताले गर्नु जरुरी छ, न कार्यकर्ताहरूले त्यसको फलोअर गर्न जरुरी छ। यो बेठिक हो भन्ने मलाई लाग्छ, यो गर्नु हुँदैन। र सबै विषयवस्तुहरू यदि छन् भने पार्टीको सम्बन्धित जहाँ आफू सङ्गठित छ सम्बन्धित निकायमा दृढतापूर्वक राख्नुपर्छ।
अनि फेरि यस्तो यस्तो पनि छ नि त कुरा, जस्तो बैठकै नराखिदिएपछि कहाँ कुरा राख्ने, सचिवालय बैठकै नराखिदिने, केन्द्रीय कमिटीको बैठकै नराखिदिने, सरकारको काम कारबाही नियुक्ति प्रक्रियामा के के हुन्छ त्यो पनि बैठकै नराख्ने, कहाँ राख्ने भनेर जस्तो नेताहरूले नै भन्दै आउनु भएको छ नि,
यो सन्दर्भ होइन, यो कुनै एउटा हाम्रो होइन, म यसमा के भन्न चाहन्छु भने हाम्रो पार्टी सङ्गठनात्मक पद्धति, हामी पार्टी सञ्चालन विधि कुनै एकल ढङ्गबाट सञ्चालन हुने विधि होइन।
चल्नु हुँदैन।
सामूहिक नेतृत्व प्रणालीमा चल्ने हाम्रो पार्टी कमिटी हो, प्रणाली हो।
सरकारको सञ्चालन, सरकारको चाहिँ समीक्षा, सरकारमा नेतृत्व गर्ने जिम्मेवारी पनि सामूहिक ढङ्गले नै हुने, प्रणालीगत ढङ्गले हुने पार्टी हो, होइन, विधि छ, होइन।
एउटा प्रणालीगत रूपमा हुनुपर्छ, हुने विधि छ।
त्यो विधिभित्र बसेर छलफल गर्नु पर्यो नेताहरूले, होइन।
तपाईँ
सो म यति मात्र के भन्न चाहन्छु भने यदि त्यो गलतै भएको छ भने पनि शीर्ष नेतृत्वहरू पनि सार्वजनिक ठाउँमा गलत ढङ्गले एउटा सामान्य कार्यकर्ताको हैसियत समेत ख्याल नगरिकन चाहिँ अभिव्यक्त दिने जुन खालको प्रवृत्ति छ नि, यो प्रवृत्ति ठिक होइन, कसैबाट भएको छ भने पनि छ नि त। त्यही विषयवस्तु पनि आफ्नै पार्टीको नेताहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा छलफल चल्न सक्दैन। बैठकै नबसेको भए पनि बैठक किन नबसेको हो भनेर भन्न सकिँदैन। त्यो बाहिर सार्वजनिक ठाउँले अभिव्यक्त दिने, सार्वजनिक ढङ्गले बैठक बसेको छैन त्यस कारणले भन्ने त्यो पनि त्यो नेतृत्वको त्यो दायित्व होइन नि त, जिम्मेवारी होइन, कसैको पनि होइन। त्यस कारणले चाहिँ यो ढङ्गले बैठक बसेको छैन, बैठकमा बस्न कुरा गर्न पाइएन भन्ने र बाहिर जुन खालको चाहिँ नेगेटिभ ढङ्गले अभिव्यक्त गर्ने कुरा पनि यो प्रति पनि म सहमत छैन। त्यस कारणले चाहिँ हामी सँगै एकै ठाउँमा छौँ, होइन, बैठक बसेको बेलामा बैठक किन बसेन होइन भनेर त्यहाँ छलफल चलाउनु पऱ्यो नि त। त्यहाँ छलफल नचलाउने अनि बाहिर सार्वजनिक ढङ्गले अभिव्यक्त गर्ने यो पनि राम्रो पक्ष होइन भन्ने मलाई लाग्छ।
यो सरकार चाहिँ 2/3 जनमत प्राप्त शक्तिशाली सरकार हो।
हो,
यसको अर्थ के हुन्छ भने 2/3 कार्यकर्ता या मतदाताले त विश्वास गरेको छ, जसलाई हामीले के भनेर पठायौँ या कम्युनिस्ट पार्टीले या कहिले हाम्रो प्रधानमन्त्रीज्यूले के भनेर मत माग्नु भएको थियो भने हामीलाई मत हाल, तिमी खुसी हुन्छौ, सुखी नेपाली, देश समृद्ध बन्छ।
विश्वास गर्यो एकदम हो।
तपाईँलाई लाग्छ कि अब यही अहिले हामी जे बोलिरहेछौँ यो पनि त्यही 2/3 सरकारसँग जोडिएको छ?
होइन, दुई तिहाईको सरकार मात्रै होइन, दुई तिहाईले मात्रै केही गर्ने होइन, विचार र दृष्टिकोणले गर्ने हो।
तपाईँको अन्तरात्माले भनिदिनुहोस् फेरि।
सबभन्दा पहिलो कुरा दृष्टिकोण, विचार, योजना, त्यसले गर्ने हो। हिजो योजना विचार हुँदाहुँदै पनि सरकार अस्थिर ढङ्गले सञ्चालन हुन्थ्यो, होइन, हुन्थ्यो, एकदम एकदम एक छन्।
त्यो त विचार, जस्तो विचारको पक्षमा त नेकपालाई भोट हाल्ने मान्छेहरू भए, अब सत्ता सरकार चलाउने भनिसकेपछि त 3 करोड मान्छे जोडिया छ।
आम जनताको जनचासोलाई सम्बोधन गर्नुपर्छ। जनताको प्रत्यक्ष चाहिँ जनताको जीवनसँग जोडिएको चाहिँ नि विकास निर्माणको विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ र सुखी समृद्ध नेपाल निर्माणको जुन खालको नारा सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको छ, यो स्वाभाविक हिसाबले चाहिँ आज 8 महिना भएको छ। समग्र हिसाबले समग्रतामा यसको मूल्याङ्कन गर्ने, समग्र मूल्याङ्कन गर्ने समय सीमा पुगिसकेको स्थिति होइन। यद्यपि त्योभित्र भएका नकारात्मक पक्षहरूलाई सरकारले गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ र शिक्षा लिनुपर्छ र सुखी समृद्ध नेपाल निर्माणको बाटोतर्फ अगाडि बढ्नुपर्छ र यो कार्यकालमा
तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ अर्को पटक चाहिँ यो जुन जनमत छ यही गतिमा सरकारको यही गतिमा काम गर्दै जाँदाखेरि यो जनमत कायम रहन्छ कि फेरि प्रतिपक्षमा पुग्न
विश्वास छ, एकदम एकदम विश्वस्त छु, विश्वस्त छु। होइन, यो गतिमा होइन, यो गतिमा रूपान्तरण गर्नुपर्छ। मैले भनिहालेँ नि, नकारात्मक कुराहरूको समीक्षा गर्ने, जनताको जनगुनासो नेगेटिभ ढङ्गबाट अभिव्यक्त भएको गुनासोहरूलाई सम्बोधन गर्ने र सकारात्मक कामको पहल प्रयत्न गर्ने र यो सरकार सक्षम छ, सरकारले गर्छ र सुखी समृद्ध देश निर्माण हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
यो गतिले पुग्दैन? हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। तपाईँहरूको टेलिभिजन मार्फत वर्तमान सरकारको विषयवस्तु र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा जुन दृष्टिकोणहरू, जुन विचार राख्ने जुन खालको अवसर दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद र यो टेलिभिजनको सफलताको शुभकामना।
दर्शकवृन्द, आजलाई कार्यक्रम सन्दर्भ यति नै। म पनि बिदा हुन्छु। नमस्कार।